प्रवणं वन्दे रम्यजामातरं मुनिं। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। यो नित्यमच्युतपदाम्बुजयुग्मरुग्मव्यामोहतस्तैतराणि तृणाय मेने। अस्मद्गुरोर्भगवतोऽस्य दैकसिन्धो रामानुजस्य शरणौ शरणं प्रपद्ये। माता पिता युवतयस्तनया विभूतिः सर्वं यदेव नियमेन मनन्वयानान्। आद्यस्य नः कुलपतेर्वकुलाभिरामं श्रीमत्तदङ्घ्रियुगलं प्रणमामि मूर्ध्ना। भूतं सरश्च महदाय भट्टनाथ श्रीभक्तिसारकुलशेखरयोगिवाहन् भक्ताङ्घ्रिरेणुपरकालयतीन्द्रमिश्रान् श्रीमत्पराङ्कुशमुनिं प्रणतोऽस्मि नित्यं। कौण्डिन्यानयरत्नभूतममलं रङ्गारिसेवारतं वन्द्यं वैष्णवं सपद्मविपिने सूर्यं नमं पावनं। विद्वत्श्रीशुकदेवपादयुगलाम्भोजैकभोग्यं परं वन्दे श्रीपरमं पराङ्कुशगुरुं वेदान्ततत्त्वप्रधरसूनरत्नं श्रीमत्सुखं सुवरदं शरणं प्रपद्ये। श्रीमतचन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मूताबली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। अमरीकवरीभारा भ्रमरी मुखरीकृतं दूरीकरोति दुरितं गौरीचरणपङ्कजम्। अविरलजनमदजीवहं भ्रमरकुलानिकसेविता कपोलम् अभिमतबलदातारं कामेशं गणपतिं वन्दे। मूकं करोति वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृपातमं वन्दे परमानन्दमाधवम्। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत। ॐ श्री वासुदेवाय नमः। ॐ श्री नारायणाय नमः। श्री नारदाय नमः। श्री नरोत्तमाय नमः। श्री देवी सरस्वत्यै नमः। ॐ श्री व्यासाय नमः। ॐ वन्दे मन्दारं वृन्दावनविनोदिनं वृन्दावनकलानाथं पुरुषोत्तममद्भुतम्। वन्दे वन्दारुमन्दारं वृन्दावनविनोदिनं वृन्दावनकलानाथं पुरुषोत्तममद्भुतम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत। श्रावितं नारदं पूर्वे नारायण तपस्विना पुरुषोत्तममासंस्य माहात्म्यं श्रावयामि वः। नैमिषारण्यमाजग्मुर्मुनयः सत्रकाम्यया सितो देवलः पैलः सुमन्तो पिप्पलायनः सुमति काश्यपशैव अजाला जाबालिर्भृङ्गुरङ्गिराः वामदेव सुतीक्ष्ण च शरभङ्गश्च पर्वतः आपस्तम्भोतकमाण्डव्यो गष्ठ कात्यायनस्तथा रथितररिभुश्चैव कपिलो रैव एव च गौतमो मुद्गलश्चैव कौशिको गालवः क्रतो अत्रिर्बभ्रुस्थितः शाक्तिर्बुधो बौधायनो वसुः। कौण्डिन्य पृथ्वारितौ धूम्रसङ्कुशसंकृतिः शनिर्विभाण्डकः पङ्को गर्गकाणादैव च जमदग्निर्भरद्वाजो धूमपो मौनभार्गवः कर्कशः शौनकश्चैव शतानन्दो महातपः। विशालाख्यो विष्णुवृद्धो जर्जरो जय जङ्गमौ पारः पाराशरः पुरो महाकायोऽथ जैमिनिः। महाग्रीवो महाबाहुर्मनो महोदर महाबलौ दालको बासेन आर्तकामलकः प्रियः। ऊर्ध्वबाहुरूर्ध्वपाद एकपादस्य दुर्धर उग्रशीलो जलाशी च पिङ्गलो त्रिरिभुस्तथा। शाण्डीरः करुणः कालः कैवल्यस्य कलाधर श्वेतबाहुरोमपादः कद्रुकलाग्निरुद्रगः। श्वेताश्वतर एवाद्यः सर्वङ्गः पृथुस्रवः एते स शिष्या ब्रह्मिष्ठा वेदवेदान्तपारगः। लोकानुग्रहकर्तार परोपकृतिशालिनः परप्रियरताश्चैव श्रौतस्मार्तपरायणाः। श्रौतस्मात्रपरायणाः। नैमिषारण्यमासाद्य सत्रं कर्तुं समुद्यतः तीर्थयात्रामथोद्दिश्य गेहात्सुतोऽपि निर्गतः।
पृथिवीं पर्यटन्नेव नैमिषे दृष्टवान् मुनीन् तान् सशिष्यान् नमस्कर्तुं संसारार्णवतारकान्। सूतः प्रहर्षितः प्रागात यत्र संस्थे मुनीश्वरः। ततः सूतं समायान्तं रक्तकम्बलकलधारिणं प्रसन्नवदनं शान्तं परमार्थविशारदम् अशेषगुणसम्पन्नम् अशेषानन्दसम्प्लुतम् ऊर्ध्वपुण्डधरं श्रीमन्नाममुद्राविराजितं शङ्खचक्रधरं दिव्यं गोपीचन्दनमृत्स्नया लसत्श्रीतुलसीमालं जटामुकुटमण्डितं जपन्तं परमं मन्त्रं हरे शरणमद्भुतम्। सर्वशास्त्रार्थसारज्ञं सर्वलोकहिते रतं जितेन्द्रियं जितक्रोधं जीवन्मुक्तं जगद्गुरुं व्यासप्रसादसम्पन्नं व्यासवद्विगतस्प्रियं तं दृष्ट्वा सहसोत्थाय नैमिषेय महर्षयः प्रणम्य विधिवत् सूतं नम्रीभूता भवासयन्। श्रोतुकामः समाबभ्रुर्विचित्रा विविधाः कथाः। ततः सुतो विनीतात्मा सर्वान् ऋषिवरान् मुदा बद्धाञ्जलिपुटो भूत्वा ननाम दण्डवद्मुहुः। ऋषया ऊचुः सूत सूत चिरञ्जीव भव भागवतो भवान् अस्माभिस्त्वासनं तेद्य कल्पितं सुमनोहरम्। अत्रास्यतं महाभागा श्रान्तोऽसीत्यवदन् द्विजः। ततस्तु सुपविष्टेषु सर्वेषु च तपस्विषु तपोवृद्धं ततो दृष्ट्वा सर्वान् मुनिगणान् मुदा निर्दिष्टासनं भेजे विनयाद्रौमहर्षणिः। सुखासीनं ततस्तं तु विश्रान्तमुपलभ्य च श्रोतुकामः कथा पुण्या इदं वचनमब्रुवन्। ऋषया ऊचुः सूत सूत महाभाग भाग्यवानसि साम्प्रतं पाराशर्यवचाहार्दं त्वं वेद कृपया गुरुः। सुखी कच्चित् भवानद्य चिरादृष्टवनं कथं वने श्लाघनीयोऽसि पूज्योऽसि व्यासशिष्यशिरोमणे। संसारेऽस्मिन्न सारे तु श्रोतव्यानि सहस्रशः अत्र श्रेयस्करं स्वल्पं सारभूतं च यद्भवेत्। तन्नो वद महाभाग यत्ते मनसि स्थितं संसारार्णवमग्नानं पारदं सुखदं च यत्। अज्ञानतिमिरान्धानां नेत्रदानपरायण वद शीघ्रं कथासारं भवरोगसरसायनम्। हरिलीलारसोपेतं परमानन्दकारणम् एवं पृष्ठशौनकाद्यै सूतः प्रोवाच प्राञ्जलिः। सूत उवाच
महाराज त्यहाँ बस्नु।
शृण्वन्तु मुनयः सर्वे मदुक्तं सुमनोहरम् आदावहं गतो विप्रान् तीर्थं पुष्करसङ्गीतम्।
अरू।
स्नात्वा तृप्ता ऋषीन् पुण्यान् सुरान् पितृगणानथ ततः प्रयातो यमुनां प्रातिबन्धविनाशिनीम्। क्रमात् अन्यानि तीर्थानि गत्वा गङ्गामुपागतः ततः काशीमुपागम्य गयां गत्वा ततः परं पितृनिष्ठा ततो वेणीं क्रीणां च तदनन्तरं ततः स्नात्वा च गण्डक्यां पुलः श्रममाव्रजम्। धेनुमत्यामहं स्नात्वा ततः सारस्वते तटे त्रिरात्रमुषितो विप्रास्ततो गोदावरीं गतः। कृतमालं च कावेरीं निर्वेदं ताम्रपर्णिकां तापीं वह्यासिं नन्दं नर्मदां सर्वदां स गतः। नत्वा चर्मण्यतिं पश्चात् सेतुबन्धमथागमन् ततो नारायणं द्रष्टुं गतों बदरीवनम्। ततो नारायणं दृष्ट्वा तापसा न विवाद्य च नत्वा स्तुत्वा च तं देवं सिद्धक्षेत्रमुपागतः। एवमादिषु तीर्थेषु भ्रमन्नागतवान् कुरुन् जाङ्गलं देशमासाद्य हस्तिनापुरगो भवम्। तत्र श्रुतं विष्णुरातो राज्यमुत्सृज्य जग्मिवान् गङ्गातीरं महापुण्य ऋषिभिर्बहुभिर्वृतद्विजः। तत्र सिद्धः समाजग्मुर्योगिनः सिद्धिभूषणः देवर्षय च तत्रैव निराहारश्च केचन। वाताम्बुपर्णाहारश्च श्वासाहारश्च केचन फलाहार परे केचित् फेनाहारश्च केचन। तं समाजं प्रष्टुकामस्तत्राहमगमं द्विजः। तत्र जगाम भगवान् ब्रह्मभूतो महामुनिः व्यासपुत्रो महातेजा शुकदेवः प्रतापवान्। श्रीकृष्णचरणाम्भोजे मनसो धारणां ददत। तं षोडशाब्दं स्वलोके योगेशं कम्बुकण्ठं महोन्नतं स्मितालकावृतमुखं गूढजत्रं ज्वलतसभम्। अवधूतं ब्रह्मभूतं ष्ठीवद्भिर्बालकैर्वृतं स्त्रीगणैर्धूलिहस्तैः च मक्षिकाभिर्गजो यथा। धूलिधूसर सर्वाङ्गं सुखं दृष्ट्वा महामुनिन् मुनयः सहसोत्तस्थुर्बद्धाञ्जलिपुटा मुदा। स्त्रियो मूढा च बालास्ते तां दृष्ट्वा दूरतः स्थिता पश्चात्तापसमायुता सुखं नत्वा गृहान् ययुः। आसनं कल्पयाञ्चक्रुः शुकायोन्नतमुत्तमं न आसे दुर्मुनयोऽम्भोज कर्णिकायच्छदा इव। तत्रोपविष्टो भगवान् महामुनिर्व्यासात्मजो ज्ञानमादिचन्द्रमा पूजां तदा ब्राह्मणकल्पितां तदा रराजतारावृतचन्द्रमा इव। तत्रोपविष्टो भगवान् महामुनिर्व्यासात्मजो ज्ञानमहाब्धिचन्द्रमा पूजां तदा ब्राह्मणकल्पितां तदा रराजतारावृतचन्द्रमा इव।
इति श्री बृहन्नारदीये पुरुषोत्तम मास महात्म्ये सूतागमने प्रथमोऽध्याय। हरे नमः। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। बोलिए भक्तवत्सल भगवान को। अखिल हेय प्रत्यनीक कल्याणैकताना श्वेतर समस्त वस्तु विलक्षणानन्त ज्ञानानन्दैक स्वरूप परब्रह्म परमात्मा परम पुरुषोत्तम भक्तवाञ्छा कल्पतरु तडित विनिन्द पीताम्बरधारी अखिल जगदुदय विभय लय लीला श्री भूनीला नायक श्रीमन्नारायण भगवानका दिव्य श्री चरणारविन्दमा साष्टाङ्ग दण्डवत गर्दै श्रीमद् वेद मार्ग प्रतिष्ठापनाचार्यो भय वेदान्त प्रवर्तकाचार्य समदमादि गुणगण समलंकृत आसेतु सीताचल पवित्रीकृत कीर्तिमाला विभूषित अनन्त श्री विभूषित श्री स्वामीजीका श्री चरणारविन्दमा साष्टाङ्ग दण्डवत गर्दै यो अकिञ्चन आफ्नो वाणीलाई पवित्र बनाउने उद्देश्यले श्री पुरुषोत्तम मास महात्म्यको आद्यकी प्रारम्भ गर्न गइरहेको छ। यो महिना पनि पुरुषोत्तम महिना नै चलिरहेको छ। पुरुषोत्तम महिनाको महत्त्व के छ भन्ने यो विषयलाई बताउनका लागि शौनकादि ऋषिहरूले सोधिएका सूतजीले जुन विषय बताउनुहुन्छ त्यही विषयलाई यहाँ बताउन गइरहेको छ। यसको कथा प्रस्तुति गर्नुभन्दा पहिले मङ्गलाचरण यहाँ गर्नुभएको छ। त्यो मङ्गलाचरणलाई बताइन्छ। वन्दे मन्दारु मन्दारं वृन्दावन विनोदिनं वृन्दावन कलानाथं पुरुषोत्तममद्भुतम्। भगवान कृष्ण गोपीजनका अत्यन्त प्यारा हुनुहुन्छ। त्यसकारणले भगवान कृष्णको नाम एउटा गोपी जनवल्लभ भन्ने पनि छ। यस्ता गोपी जनवल्लभ भएका भगवान कृष्णलाई प्रणाम गर्दै आफूलाई ज्ञान दिने जति जति आचार्य होइबक्सिन्छ आचार्य परम्परालाई साष्टाङ्ग दण्डवत गर्दै अगाडि बताउन गइरहेको छ। भगवान कस्तो होइबक्सिन्छ भने कल्पवृक्ष जस्तो हुनुहुन्छ। जस्तै कल्पवृक्षका सन्निधिमा गएर जसले जे मागो त्यही उसले पुरा गरिदिन्छ, त्यस्तै किसिमले जुन भक्तले भगवानका सन्निधिमा गएर जे चिताएर जे मनोरथ गर्नुहुन्छ त्यसलाई भगवानले पुरा गरिदिनुहुन्छ। यस्तो भगवान वृन्दावनमा शोभित भइबक्सेको छ, वृन्दावनका अधिपति भइबक्सिन्छ। आफ्ना अलौकिक विचित्र कार्यहरूद्वारा समस्त जगतलाई चकित बनाउनुहुन्छ, आश्चर्य बनाउन लाग्नुहुन्छ। यस्तो सारा चराचर जगतलाई आश्चर्य पारिदिने, वृन्दावनमा विहार गर्ने आश्चर्य चरित्र भएका यस्ता जो भगवान पुरुषोत्तम भइबक्सिन्छ उहाँलाई नै म प्रधान उपाय बनाउँदछु। यसरी वृन्दावनका कलानाथ भगवान कृष्णचन्द्रलाई साष्टाङ्ग दण्डवत गरेर सबैलाई ज्ञान दिने नारायण भगवान भइबक्सिन्छ। यस्ता नारायण भगवानले नरलाई शिष्य बनाएर जीवात्माको उद्धार हुने मन्त्रका रहस्यहरू, सारा शास्त्रको रहस्य खोलेर बताइबक्सेको छ। त्यस्ता भगवान नारायणलाई र शिष्य स्वरूपले रहनुहुने नरोत्तम नरलाई नारायण भगवान र नर दुईजना कृष्ण र अर्जुन भएर आइबक्सेको छ, त्यसकारणले उहाँहरूलाई पनि भन्न सकिन्छ यहाँ। र सारा विद्याकी अधिपति भएकी भगवती जो सरस्वती हुनुहुन्छ उहाँलाई सम्पूर्ण ग्रन्थका लेखक, सम्पूर्ण ग्रन्थ सबैलाई प्रकाश गर्ने यस्ता महान उपकारी आचार्य स्वरूप व्यासजीलाई साष्टाङ्ग दण्डवत गर्दै गरिसकेपछि अनि पछाडि ग्रन्थको उच्चारण गर्नुपर्दछ भन्ने यो शिष्टाचार भएको हुनाले उहाँहरूलाई पहिले नमन गरेर अब कथा प्रस्तुति गर्न गइरहेको छ। यो कथा पहिले नारदजीलाई भगवान नारायणले बताइबक्स्यो। कस्ता नारायणले अत्यन्त तपस्या गर्न बद्रिकाश्रममा बसेर तपस्या गरिरहनेवाला यस्ता भगवान नारायणले नारदजीलाई बताइबक्स्यो। पुरुषोत्तम महिनाको महात्म्य जो उहाँले सुनाइबक्स्यो त्यही विषय यहाँ प्रस्तुत गर्न गइरहेको छ। अब यो कथा प्रस्तुत हुनुभन्दा पहिले कथा कसरी प्रस्तुत हुन सुरु भयो भनेर त्यो अलिकति भूमिका बताइन्छ। पहिले एक समयमा धेरै धेरै ऋषि महर्षिहरू भगवानका सन्निधिमा गएर निवेदन गर्न लाग्नुहुन्छ, हे प्रभु, कलियुग आइरहेको छ, कलियुगमा अनेक किसिमका पापाचारहरू बढ्नेछन्, तपस्या गर्नका लागि हामीलाई उपयुक्त स्थान कुन होला भनेर निवेदन गरिसकेपछि भगवानले आफ्नो सुदर्शन चक्र छोडिदिइबक्स्यो र ऋषिहरूलाई आज्ञा गरिबक्स्यो, तपाईहरू यो सुदर्शन चक्रको पछि पछि जानुहोस्, जुन जंगलमा जुन स्थानमा गएर सुदर्शन चक्र पृथ्वीमा लीन हुनुहुन्छ त्यो ठाउँमा तपाईहरू तपस्या गरेर बस्नु भन्ने आज्ञा दिइबक्स्यो। सुदर्शन चक्रलाई नेमी भनिन्छ। नेमी भनेको सुदर्शन चक्रको नाम हो। नेमी सुदर्शन चक्र आएर जुन स्थानमा पृथ्वीमा अदृश्य भइबक्स्यो त्यसलाई नैमिष भनियो। अरण्य भनेको जंगलको नाम हो। जुन स्थानमा सुदर्शन चक्र आएर पवित्र हुनुभएको, अदृश्य हुनुभएको नेमी सिर्यते यस्मिन भन्दा नैमिष हुन्छ। अनि नैमिष र अरण्य दोडा शब्दलाई जोडिसकेपछि नैमिषारण्य हुन्छ। यो नैमिषारण्य नाम गरेको जग्गा थानमा यज्ञ गर्ने इच्छाले, यज्ञ दुई किसिमका हुन्छन्। एक किसिमका यज्ञलाई यज्ञ हुन्छन् एउटै जजमानले गरिने, एक किसिमका यज्ञ हुन्छन् धेरै जजमानले गरिने। एउटैले गरिने यज्ञलाई यज्ञ भनिन्छ, धेरैले गरिने यज्ञलाई सत्र यज्ञ भनेर भनिन्छ। यहाँ सत्र यज्ञ गर्नका लागि ऋषिहरू आउनुभएको छ। धेरै एकैचोटि दीक्षित भएर एउटै यज्ञ गर्न लाग्ने यस्ता किसिमले धेरै जजमान भएर गरिने यज्ञ गर्नका लागि आउनुभएको छ ऋषिहरू। अब त्यहाँ कुन कुन ऋषि आउनुभयो त भन्दाखेरि असित आउनुभयो, देवल आउनुभयो, पैला आउनुभयो, सुमन्तु, पिप्पलायन आउनुहुन्छ, सुमति नाम गरेका ऋषि आउनुहुन्छ, काश्यप आउनुहुन्छ, जाबाली आउनुहुन्छ, भृगु आउनुहुन्छ, अङ्गिरा आउनुहुन्छ, वामदेव आउनुहुन्छ, सुतीक्ष्ण आउनुहुन्छ, शरभङ्ग आउनुहुन्छ, पर्वत आउनुहुन्छ, आपस्तम्भ आउनुहुन्छ, माण्डव्य अगस्त्य ऋषि पनि आउनुहुन्छ, कात्यायन ऋषि आउनुहुन्छ, रथितर नाम गरेका एकजना ऋषि हुनुहुन्छ उहाँ आउनुहुन्छ, ऋभु हुनुहुन्छ आउनुहुन्छ, कपिलदेव आउनुहुन्छ, रैभ्य नाम गरेका ऋषि आउनुहुन्छ, गौतम नाम गरेका, मुद्गल नाम गरेका, कौशिक नाम गरेका, गालव क्रतु नाम गरेका ऋषि आउनुहुन्छ, अत्रि आउनुहुन्छ, बभ्रु आउनुहुन्छ, त्रित नाम गरेका आउनुहुन्छ, शक्ति आउनुहुन्छ, बुध नाम गरेका आउनुहुन्छ, बौधायन आउनुहुन्छ, पशु नाम गरेका आउनुहुन्छ, कौडिन्य, पृथु नाम गरेका, हारित नाम गरेका, धुम्र, शङ्कु, संकृति नाम गरेका ऋषिहरू पनि आउनुहुन्छ। त्यहाँ शनि नाम गरेका ऋषि हुनुहुन्थ्यो एकजना, उहाँ पनि आउनुहुन्छ। विभाण्डक नाम गरेका ऋषि आउनुहुन्छ, पङ्क आउनुहुन्छ, गर्ग आउनुहुन्छ, काणाद आउनुहुन्छ, जमदग्नि, भरद्वाज, धूमप, मौन भार्गव, कर्क, शौनक, शतानन्द महातपस्वी शतानन्द पनि आउनुहुन्छ। विशाल नाम गरेका ऋषि आउनुहुन्छ, विष्णु वृद्ध आउनुहुन्छ, जर्जर आउनुहुन्छ, जय आउनुहुन्छ, जङ्गम नाम गरेका ऋषि आउनुहुन्छ, पारा नाम गरेका ऋषि आउनुहुन्छ, पासधर नाम गरेका आउनुहुन्छ, पुर आउनुहुन्छ, महाकाय नाम गरेका ऋषि आउनुहुन्छ, जैमिनी आउनुहुन्छ, महाग्रीव नाम गरेका, महाभाउ नाम गरेका, महोदर नाम गरेका, महाबल नाम गरेका यी ऋषिहरू पनि आउनुहुन्छ। उद्दालक आउनुहुन्छ, महासेन आउनुहुन्छ, आर्ता आउनुहुन्छ, आमलक प्रिय आउनुहुन्छ, ऊर्ध्वबाहु, ऊर्ध्वपाद, एकपाद, दुर्धर नाम गरेका ऋषिहरू पनि आउनुहुन्छ।
उग्रशील नाम गरेका, जलासी नाम गरेका, पिङ्गल नाम गरेका, अत्रि, रिभु यस्ता ऋषिहरू पनि आउनुहुन्छ त्यहाँ। साण्डीर आउनुभयो, करुण आउनुभयो, काल आउनुभयो, कैवल्य आउनुभयो, कलाधर आउनुहुन्छ, श्वेतबाहु आउनुहुन्छ, रोमपाद आउनुहुन्छ, कद्रु आउनुहुन्छ, कालाग्निरुद्र नाम गरेका आउनुहुन्छ, श्वेताश्वतर नाम गरेका, सरभङ्ग, पृथुश्रवा, यस्ता यस्ता नाम गरेका अरू पनि धेरै धेरै ऋषिहरू आउनुहुन्छ। उहाँहरू एक्लै आउनु भएन, सशिष्य, शिष्यलाई साथमा लिएर। ब्रह्मेष्ठा, उहाँहरू सबै कस्ता हुनुहुन्थ्यो भने ब्रह्ममा निष्ठा राख्नेवाला हुनुहुन्थ्यो। वेद वेदान्तमा वेदाङ्गमा पारङ्गत भएका हुनुहुन्थ्यो। वेद चारवटा छन्, वेदाङ्ग छवटा हुन्छन्। यस्ता वेद वेदाङ्गमा पारङ्गत भएका ऋषिहरू हुनुहुन्थ्यो। ऋषिहरूको उद्देश्य आफू पवित्र हुने, आफू सप्रिने, यस्तो उहाँको उद्देश्य हुँदैन थियो। उहाँहरूको उद्देश्य के हुन्थ्यो भने लोकानुग्रहकर्ता र लोकको अनुग्रह गर्ने, कसरी सम्पूर्ण जनताको कल्याण हुन्छ त्यस्तो काममा लाग्ने खालका हुनुहुन्थ्यो। त्यसै कारणले परोपकृतिशालिन, अर्काको उपकार गर्नु नै आफ्नो कर्तव्य भन्ने सम्झिने खालका यस्ता ऋषिहरू सबै नैमिषारण्यमा जम्मा हुनुभएको छ। परप्रिय रताश्चैव, लोकको उपकार गर्ने, अर्काको उपकार गर्ने, परोपकारमा गर्नु नै जसको कर्तव्य छ, यस्तो शील भएका, अनि अर्काको प्यारो गर्ने, स्रोत स्मार्त आदि गरेका जो वेदले बताएका, स्मृतिले बताएका कर्महरू निरन्तर गरिरहने, स्रोत स्मार्त कर्मलाई नछोड्ने खालका यस्ता ऋषिहरू नैमिषारण्य नाम गरेको स्थानमा आएर सत्र गर्न लाग्नुहुन्छ। भने सत्र भनेको धेरै जजमान मिलेर गर्ने यज्ञको नाम हो। यसरी धेरै जजमानहरू मिलेर यज्ञ गर्न लाग्नुहुन्छ। ऋषि महर्षिहरू सबै नैमिषारण्यमा गएर सत्र यज्ञ गरेर बस्नुभएको छ दीक्षित भएर। त्यो समयमा सूतजी पनि अब तीर्थयात्रा गर्न जानु पर्यो भन्ने उद्देश्यले घरबाट निक्लेर जानुहुन्छ। सारा पृथ्वी घुम्दै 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 उहाँ पनि नैमिषारण्यमा जब पुग्नुहुन्छ, सबै ऋषिहरूलाई देख्नुहुन्छ। धेरै धेरै ऋषिहरू शिष्यले सहित भएका, पुत्रले सहित भएका यस्ता ऋषिहरूलाई देख्नुहुन्छ। जानुहुन्छ, सूतजीले ऋषिहरूलाई साष्टाङ्ग दण्डवत गर्नुहुन्छ। यी कस्ता खालका ऋषि हुनुहुन्थ्यो भन्दाखेरि संसार अर्णवतारकान, संसाररूपी समुद्रबाट तार्नलाई उपयुक्त ज्ञान भएका यस्ता ऋषि हुनुहुन्थ्यो। त्यस्ता ऋषिहरूलाई देखेर सूतजी अत्यन्त हर्ष हुन्छ, अत्यन्त प्रसन्न हुनुहुन्छ। अत्यन्त प्रसन्न भएर जहाँ ती ऋषिहरू बस्नुहुन्थ्यो त्यही ठाउँमा जानुहुन्छ। ऋषिहरूले पनि टाढैबाट आउन लाग्नुभएको सूतजीलाई देख्नुहुन्छ। सूतजीले राता बल्कल धारण गर्नुभएको थियो। रातो वर्ण भएका बल्कल बनेका रुखका बोक्राबाट बनेका वस्त्रलाई भनिन्छ। त्यस्ता वस्त्रहरू धारण गर्नुभएको थियो। सूतजीको मुखारविन्द अत्यन्त प्रसन्न थियो। सारा इन्द्रियलाई जितेको हुनाले शान्त हुनुहुन्थ्यो। परमार्थ विशारदम, परमार्थ परतत्त्वलाई यथार्थ जान्नेवालामा श्रेष्ठ हुनुहुन्थ्यो। सम्पूर्ण गुणले परिपूर्ण भएको हुनुहुन्थ्यो। सम्पूर्ण आनन्दमा डुबेको हुनुहुन्थ्यो। उहाँले ऊर्ध्वपुण्ड लगाउनु भएको थियो। नाम मुद्रा विराजितम, भगवानका मुद्रा धारण गर्नुभएको थियो। शङ्ख चक्र आदि धारण गर्नुभएको थियो। उहाँले गोपीचन्दन लगाउनु भएको थियो। तुलसीको माला धारण गर्नुभएको थियो। जटाको मुकुट बनाएर चाहिँ बाँध्नु भएको थियो। र हरिशरणम हरिशरणम भन्ने यो परम मन्त्रलाई जपिरहनु भएको थियो। यस्ता किसिमको सूतजीलाई ऋषि महर्षिले देख्नुहुन्छ। सर्वशास्त्रार्थ सारज्ञम, सम्पूर्ण शास्त्रको सारलाई जान्ने, सम्पूर्ण लोकको हितमा रत भएका, इन्द्रियलाई जितेका, क्रोधलाई जितेका, जीवन मुक्त, संसारिक व्यवस्था, संसारका काम क्रोध आदिले नछोइएका, सम्पूर्ण जगतलाई ज्ञान दिने यस्ता जगद्गुरु भगवान वेदव्यासजीका कृपाले सबै ज्ञान प्राप्त गरेका, व्यासजी जस्तै संसारका विषयदेखि वैराग्य भएका यस्ता सुतजीलाई देखेर नैमिषारण्यमा रहेका ऋषि महर्षिहरू सबै आफ्नो आफ्नो आसनबाट उठ्नुहुन्छ, प्रणाम गर्नु हुन्छ विधिपूर्वक सुतजीलाई। नम्री भूया अवभाषण, अत्यन्त नम्र भएर चाहिँ प्रणाम गरिवरी ल्याएर स्वच्छ आसनमा राख्नुहुन्छ। अब विशेष भगवानका कथाहरू सुन्ने इच्छाले उहाँका वरिपरि आएर बस्न लाग्नुहुन्छ, अनेक किसिमका कथाहरू पनि गर्न लाग्नुहुन्छ। सुतजी पनि अत्यन्त नम्र हुनुहुन्थ्यो। सबै ऋषिहरूलाई साष्टाङ्ग दण्डवत गर्नुहुन्छ। हात जोडेर दण्डवत प्रणाम गरिसकेपछि सुतजीसँग ऋषिहरू भन्न लाग्नुहुन्छ, हे सुतजी, तपाई लामो समय बाँचिरहनुहोस्, धेरै समयसम्म तपाई बाँचिरहेदेखि हाम्रो कल्याण हुन्छ। हजुर भागवतहरूमा अत्यन्त उत्तम हुनुहुन्छ, चिरञ्जीवी तपाई हुनुहोस्। हजुर भागवत हुनुहुन्छ, हजुर चिरञ्जीवी होस्। अस्माभिस्त्वासनं तेद्य कल्पितं सुमनोहरम, हामीले हजुरलाई व्यासासन दिएका छौँ, अत्यन्त मनोहर व्यासासन कल्पना गरेका छौँ। यो आसनमा तपाईँ बस्नुहोस्, तपाईँ शान्त हुनुहुन्छ, श्रान्त हुनुभएको छ, धेरै यात्रा गरेर आए थाक्नु भएको छ तपाईँ भनेर यसरी ऋषिहरूले भन्न लाग्नुहुन्छ। सुतजी पनि बस्नुहुन्छ तपस्वीहरूले भने अनुसारले। वृद्ध तपस्वीहरूलाई साष्टाङ्ग दण्डवत गरेर अत्यन्त हर्षसँग बस्न लाग्नुहुन्छ। उहाँ आसनमा बस्नुभयो। विनयले युक्त भएका रोमहर्षण नन्दन सुतजी सुखपूर्वक बसिसकेपछि, उहाँको थकाइ शान्त भइसकेपछि विचित्र विचित्र भगवानका कथा सुन्ने मन भएका ऋषिहरूले यसरी भन्न लाग्नुहुन्छ, हे सुत, हे सुत, हे महाभाग्यशाली, तपाईँ भाग्यवान हुनुहुन्छ। यो समयमा तपाईँ जस्तो भाग्यवान अर्को व्यक्ति कोही पनि छैन। तपाईले भगवान वेदव्यासजीका सारा वचनहरूलाई आफ्नो हृदयमा धारण गर्नुभएको छ। वेदव्यासजीका मनको भावना तपाईँ जान्नुहुन्छ। वेदव्यासजीका मनमा के छ, उहाँले कस्तो किसिमको तत्त्व निर्णयका विषयमा बताउनु भएको छ, त्यो सबै वेदव्यासजीको कृपाले तपाईँले जानेको छ। तपाईँ धेरै दिनपछि वनमा देखिनुभयो, तपाईँ के सुखी त हुनुहुन्छ, तपाईँलाई कुशल त छ, तपाईँ अत्यन्त प्रशंसनीय हुनुहुन्छ, पूज्य हुनुहुन्छ। वेदव्यासजीका शिष्यहरूका मध्येमा तपाईँ अत्यन्त श्रेष्ठ हुनुहुन्छ। वेदव्यासजीका शिष्यमा शिरोमणि हुनुहुन्छ तपाईँ। यो असार छ संसार भनेको, असार संसारमा सुन्नुपर्ने कुराहरू धेरै धेरै छन्, हजारौँ हजारौँ छन्, तर तिनीहरूका मध्येमा छिट्टै कल्याण गर्ने सार भएको वस्तु के हो त्यो तपाईँले बताउनुहोस्। हे महाभाग, तपाईँले यसले मनुष्यलाई अत्यन्त छिट्टै कल्याण गर्छ भन्ने जो सम्झिनु भएको छ त्यो विषय बताउनुहोस्। संसारार्णवमग्नानां पारदं सुभदं च यत, यो संसार रूपी समुद्रमा डुबेकालाई पारिपट्टि पुर्याउने कल्याण दिने जो वस्तु छ, जो तपाईँले निर्णय गरेको वस्तु छ, त्यो बताउनुहोस्। तपाईँ त अज्ञान रूपी अन्धकारले अन्धा भएका व्यक्तिलाई नेत्रदान दिनका लागि अत्यन्त श्रेष्ठ हुनुहुन्छ। अज्ञान नाश गरेर ज्ञान दिनेमा अत्यन्त श्रेष्ठ हुनुहुन्छ। त्यसकारणले हजुरले झट्टै बताउनुहोस् कथाको सार। हामीलाई केवल कथा सुन्नु छैन, भव रोग रसायन चाहिँ सुन्नु छ। कथा त कथा सुन्नु छ, तर सामान्य कथा होइन। यो संसार रूपी जो ठुलो रोग छ, यो रोगको औषधि चाहिँ सुन्नु छ हामीले। अब त्यो चाहिँ भगवानका लीलाका रसले युक्त भएकै हुन्छ। त्यसकारणले तपाईँले संसार रूपी रोगको रसायन भएको, भगवानका लीला रूपी रसले ओतप्रोत भएको परम आनन्द दिनेवाला यस्ता किसिमको कथा हामीलाई सुनाउनुहोस् भनेर शौनकादि ऋषिहरूले सोधिसकेपछि सुतजी पनि हात जोडेर प्रार्थना भन्न लाग्नुहुन्छ, हे ऋषिश्वर हो, तपाईँहरू सुन्नुहोस्, म अत्यन्त मनोहर वचन बताउन गइरहेको छु।
पहिले यहाँ आउनुभन्दा पहिले म कहाँ कहाँ गएँ, के के गरेँ, त्यो तपाईहरुलाई अलिकति दिग्दर्शनका लागि बताउँदछु। पहिले म पुष्कर नाम गरेको तीर्थमा गएँ। अनि त्यहाँबाट मलाई तीर्थयात्रा गर्ने लहर आएको हुनाले त्यहाँ गएँ, स्नान गरेँ, ऋषिहरूलाई तर्पण गरेँ, पितृहरूलाई पनि तर्पण गरेँ, देवताहरूलाई पनि तर्पण गरेँ। मनुष्यले देव ऋण, ऋषि ऋण र पितृ ऋण तिर्नका लागि तर्पणहरू गर्ने, यज्ञ आदि गर्ने, वेदाध्ययन गर्ने काम गरिरहनु पर्दछ। त्यहाँबाट म यमुना नदीमा गएँ स्नान गर्नका लागि। यमुना नदी बडा श्रेष्ठ हुनुहुन्छ, प्रतिबन्ध विनिवासिनी, संसारको बन्धनलाई नाश गरिदिने वाली हुनुहुन्छ। त्यहाँ गएर स्नान गरेँ मैले। त्यहाँदेखि क्रमले अरू अरू तीर्थमा पनि म जान लागेँ। गङ्गामा गएँ, मैले गङ्गाजीमा स्नान गरेँ। काशीमा गएँ, वहाँ पनि मैले स्नान गरेँ। अनि गयामा गएँ। गयामा गएर मैले पितृहरूका लागि श्राद्ध आदि गरेँ। पितृ यज्ञ भनेको श्राद्धलाई भनिन्छ। पितृन इष्ट्वा पितृयज्ञ गरेँ। पितृयज्ञ गरेर म त्यहाँबाट बेणीमा गएँ, कृष्णामा गएँ, गण्डकी नदीमा गएँ, म पुलहाका आश्रममा गएँ, पुलह ऋषिको आश्रम अहिले गलेश्वर भनेर बताइन्छ त्यसलाई। धेनुमतीमा मैले स्नान गरेँ, सरस्वतीमा स्नान गरेँ। त्यहाँ 3 रात पनि म बसेँ, ब्राह्मण हो। त्यहाँदेखि म गोदावरी नदीमा गएँ, कृतमाला नदीमा स्नान गरेँ, कावेरीमा स्नान गरेँ, निर्विन्द्यामा गएँ, म ताम्रपर्णीमा स्नान गरेँ, तापीमा स्नान गरेँ, बैहासीमा स्नान गरेँ, नन्दामा गएँ, नर्मदा नदीमा स्नान गरेँ, शर्मदामा स्नान गरेँ। चर्मण्वती नाम गरेकी नदीमा स्नान गरिसकेपछि म पछाडि सेतु बन्धनमा गएँ। वहाँ गएर भगवान रामचन्द्रजीले बाँधेको जो सेतुको दर्शन गरेँ। त्यहाँबाट सबै वरिपरिका तीर्थहरूलाई हेर्दै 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 म बद्रिकाश्रममा गएँ भगवान नारायणको दर्शन गर्नका लागि। भगवान नारायणको पनि दर्शन गरेँ मैले। त्यहाँ भएका ऋषि महर्षिहरूको पनि दर्शन गरेँ, उहाँहरूलाई साष्टाङ्ग दण्डवत पनि गरेँ, उहाँलाई स्तुति गरेँ, नमन गरेँ। त्यहाँबाट म सिद्ध क्षेत्रमा आएँ। इत्यादि तीर्थहरू भ्रमण गर्दै गर्दै म कुरुजाङ्गल नाम गरेको देशमा गएँ। त्यो कुरुजाङ्गल नाम गरेको देशमा गइसकेपछि हस्तिनापुरमा पुग्दै म हस्तिनापुरमा पुग्या बेलामा त्यहाँका राजा परीक्षितलाई श्रृङ्गी ऋषिको श्राप परेर सारा राजपाट छोडेर छोरालाई राज्य दिएर गङ्गाजीको किनारमा बस्नु भएको छ। अहिले ऋषि महर्षिहरू पनि धेरै आउनु भएको छ भन्ने कुरा सुने मैले। र ती ऋषि महर्षिको दर्शन गर्ने उद्देश्यले म फेरि गङ्गाजीको किनारमा पुग्दछु। गङ्गातीरम महापुण्यम ऋषिभिर्बहुभिर्द्विजः, धेरै धेरै ऋषिहरूका साथमा बस्नु भएको रहेछ राजा महापुण्यदिले। यस्तो गङ्गाजीको किनारमा पुग्दछु। त्यहाँ सिद्धहरू आउनुभएको छ, योगीहरू आउनुभएको छ, सिद्धिका भूषण भएका देवर्षिहरू आउनुभएको छ, ब्रह्मर्षिहरू आउनुभएको छ। कतिपय ऋषिहरू निराहार, केही नखाने खालका हुनुहुन्छ, कोही हावा मात्रै खाएर चाहिँ आफ्नो प्राण बचाउने खालका ऋषिहरू हुनुहुन्छ, कोही केवल पानी पिएर चाहिँ आफ्नो निर्वाह गर्ने खालका, कोही खाली सुकेका पातहरू खाने, कोही केवल श्वास प्रश्वास मात्रै लिने खालका, कोही फलाहार गर्ने खालका, कोही फिच भोजन गर्ने खालका, यस्ता किसिमका तपस्वी ऋषिहरूलाई मैले दर्शन गर्न पाएँ। त्यहाँ त्यो महान समाज थियो, त्यो समाजलाई दर्शन गर्न उहाँ गएँ, त्यो समाजको दर्शन गरेँ र म बसिरहेको थिएँ। त्यत्तिकैमा भगवान ब्रह्मभूत महामुनि आउनुहुन्छ। उहाँ व्यासजीका पुत्र हुनुहुन्थ्यो, महातेजस्वी हुनुहुन्थ्यो, प्रतापी हुनुहुन्थ्यो। उहाँको नाम सुखदेव भन्ने थियो। उहाँ कस्तो हुनुहुन्थ्यो भन्दाखेरि श्री कृष्ण चरणाम्भोजे मनसो धारणाम दधत, भगवान श्रीकृष्णका चरणारविन्दमा मात्रै मन लगाएका, भगवानदेखि बाहेक अतिरिक्त केही नजान्ने नदेख्ने खालका यस्ता महान वैरागी, महान तपस्वी शुकदेव स्वामीजी त्यहाँ आउनुहुन्छ। उहाँको उमेर टक्क 16 वर्षको थियो। योगेश हुनुहुन्थ्यो। शङ्खको जस्तो त्रिगुणा रेखा भएको, तल सानो माथि सानो माझमा ठुलो भएको घाँटी थियो उहाँको। महोन्नतम चिल्ला चिल्ला घुमुरी परेका काला काला केशले मुखारविन्द ढाकिएको थियो। काँधमा कुनै पनि हड्डी देखिँदैन थियो, एकदम पुष्ट काँधहरू थिए। ज्वलत्समम अत्यन्त ज्वाजल्यमान उहाँको आकृति थियो। तर यो कुनै विक्षिप्त व्यक्ति होला भन्ने सम्झेर चाहिँ स्त्रीहरूले, बालकहरूले धुलाले हिर्काउने, थुक्ने यस्तो काम गरिरहेका थिए। उहाँलाई बाहिरका कुनै पनि वृत्ति थाहा थिएनन्। अवधूतम, अवधूत भनेको आफ्नो शरीरको रेखदेख नगर्ने, केवल नाङ्गो ढाक्नका लागि कपडा लगाएको छ, अरू केही पनि छैन। ब्रह्मभूतम, ब्रह्मको चिन्तन गरेर नै आफू वहीँ लीन भएको हुनुभएको छ, अरू ज्ञान छैन। यस्ता शुकदेवजीलाई बालकहरूले थुक्ने, धुलाले हिर्काउने, सामान्य स्त्रीहरूले पनि एकदम धुलाले हिर्काउने गरिरहनु भएको थियो। तर उहाँलाई केही थाहा कसरी थिएन त भन्दाखेरि मक्षी भावेर गजो यथा, झिँगाले गएर हात्तीलाई लात्ताले हिर्कायो भने जसरी हात्तीले थाहा पाउँदैन, त्यस्तै किसिमले केही चेष्टा नगरिकन आइरहनु भएको थियो। धुली धुसर सर्वाङ्गम, सारा शरीर धुले धुलो हालेको हुनाले धुस्रो भइसकेको थियो। स्त्री बालकहरूले पो शुकदेवजीको महत्त्व जान्दैन थिए त, तर उहाँको महत्त्व जान्ने पनि त्यो समाजमा हुनुहुन्थ्यो। महामुनिहरूले उहाँले देख्नुहुन्छ शुकदेवजीलाई। शुकदेवजी परै आएको देखिसकेपछि सबै ऋषिहरू उठ्नुहुन्छ आफ्नो आसनबाट, हात जोड्नुहुन्छ, साष्टाङ्ग दण्डवत गर्नुहुन्छ शुकदेवजीलाई। यस्ता बडे बडे ऋषिहरूले साष्टाङ्ग दण्डवत गरिसकेपछि ती स्त्रीहरू, ज्ञानी स्त्रीहरू, बालकहरू झस्के, अरे हामीले त ठुलो महात्माको अपचार गरेछौँ भने जस्तो लाग्यो उनीहरूलाई। उनीहरूलाई पश्चाताप पनि भयो र आएर हामीले बिरान्यौँ, जानेनौँ, हजुरको महिमालाई थाहा पाएनौँ भन्दै भन्दै प्रार्थना गरे, साष्टाङ्ग दण्डवत गरे, लज्जित भएर आफ्ना आफ्ना घरतिर गए। ऋषि महर्षिहरूले शुकदेवजीका लागि अल्गो राम्रो आसन कल्पना गर्नुहुन्छ र शुकदेवजीले सबै ऋषिहरूलाई प्रणाम गरेर उहाँहरूले देखाएको आसनमा गएर बस्न लाग्नुहुन्छ। शुकदेवजीको शोभा कस्तो हो त भन्दाखेरि एउटा फक्रेको कमल, वरिपरि कमलका पंखुडीहरू हुन्छन्, माझमा कर्णिका हुन्छ। त्यो कर्णिकाले युक्त हुँदाखेरि पंखुडीको पनि शोभा भएको हुन्छ, जस्तै त्यस्तै शोभा हुन्छ। शुकदेवजी कमलको पंखुडी जस्तो आसनमा बस्नुभएको छ, वरिपरि ऋषिहरू बस्नुभएको छ। तत्रोपदिष्टो भगवान महामुनि, महामुनि भगवान शुकदेवजी व्यासजीका पुत्र ज्ञान महाब्धि चन्द्रमा, ज्ञानरूपी समुद्रको चन्द्रमा हुनुहुन्छ उहाँ। यस्ता किसिमले शुकदेवजी त्यो आसनमा बसिसकेपछि ऋषि महर्षिहरूले उहाँको पूजा गर्नुहुन्छ। उहाँले गरेको पूजालाई स्वीकार गर्दै गर्दै ताराहरूका माझमा चन्द्रमा सुशोभित भए जस्तो गरेर शुकदेवजी त्यो आसनमा बस्नुहुन्छ। यसरी मैले त्यहाँ शुकदेवजीको दर्शन प्राप्त गरेँ। अब शुकदेवजीको दर्शन प्राप्त गरिसकेपछि अगाडि के हुन्छ, राजा परीक्षितले केही प्रश्न गर्नुहुन्छ कि हुँदैन इत्यादि कथाहरू बाँकी रहन्छन्। त्यो विषय भोलि बताइनेछ। बोलिए भक्तवत्सल भगवानको, गोदा रंगनाथ भगवानको, पुराण पुरुषोत्तमको, भाष्यकार रामानुज भगवानको, पुरुषोत्तम मास महात्म्यको, भगवान पुरुषोत्तमको, पुरुषोत्तम महिनाको। श्री।
श्रीमन्नारायण नारायण।